आजको मेरो भिडियो अलिकति फरक हुनेवालामा छ, सो हेर्दै गर्नु होला। टोटल 7 घन्टा मैले पठाउ मात्रै गर्दाखेरि 2150 रुपियाँ अर्निङ गरेको रहेछ होइन। ओ my God, कहाँ हो यार यो त, हैट सासै फुलिनु भएको त।
सासै मान्छेले ढिलो भइसक्यो अनि
श्रमको चाहिँ उचित मूल्याङ्कन हुन्छ नि त। अब हाम्रो यहाँ चाहिँ त्यो छैन क्या। अनि गइसकेपछि नेपाल चाहिँ अब कति वर्ष फर्किनु त?
फर्किने अब 5 वर्षपछि।
यस्तो स्वर्ग जस्तो देश छोडेर किन जान लाउनु भएको त नि विदेश? भनेपछि आज तपाईँलाई याङ्गोले ड्याङ्गो निकालिदियो।
भने
अनि के को लागि हो र तपाईँ बिहानै यस्तो हतारमा?
मेरो बेलुका फ्लाइट हो कि।
भनेपछि आज तातो पानी खान पाउनु भएन है?
नै।
मलाई त आफ्नै देश प्यारो लाग्छ, जसले जस्तै जे भने पनि। ल फेरि पनि एकचोटि शुभ यात्रा है त, राम्रोसँग जानु होला। हेलो एभ्रिवान, दर्शन नमस्ते एन्ड गुड मर्निङ। अनि स्वागत गर्दछु यहाँहरू सबैजनालाई मेरो यो आजको न्यू डे न्यू भ्लगमा। आज पनि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको माझ, कृपया स्वीकार्नु होला। अनि I hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। बर्खाको टाइम छ, मैले भनिहालेँ होइन, भिडियोहरू लगातार रूपमा ल्याउन सकिराखेको छैन र त्यसले गर्दाखेरि पनि मेरो च्यानल अलिक डाउन भइराखेको छ। र आज पनि देख्न सक्नुहुन्छ मौसमको अवस्था तपाईँहरूले होइन, कालो बादल छाइराखेको छ। सो कतिखेर पानी पर्छ त्यो पनि थाहा हुँदैन र यो पनि थाहा छैन मलाई होइन, भिडियो पुरा हुन्छ कि हुँदैन आज पनि पानीले गर्दाखेरि। ठिकै छ, यदि पानी नपरेको खण्डमा भिडियोलाई म पक्कै पनि पुरा गर्नेछु। अनि समयको कुरा गर्नुपर्दा 6:22 गइसकेको छ। अनि त्यही नै हो गाइज होइन, आजै म फुल पठाउ मात्रै गर्छु होला सायद होइन। मैले चाहिँ पठाउ र इनड्राइभको कम्पेयर गर्ने भनेको पनि धेरै भइसक्यो, फुल कम्पेरिजन भिडियो ल्याउन सकिरहेको छैन। सो आज म ट्राई गर्छु है त, किनभने दुइटै गर्दाखेरि के हुँदो रहेछ भने पठाउमा अलिकति राइड कम दिँदो रहेछ कि होइन, घरि अफ घरि अन गर्नुपर्छ नि त, त्यही भएर हल्का राइडहरू कम दिँदो रहेछ। सो त्यही भएर आज चाहिँ म फुल दिन है बिहानदेखि बेलुकासम्म पुरै पठाउ मात्रै गर्नेछु, इनड्राइभ म खोल्नेवाला छैन। र पठाउलाई मैले खाना खाने बेलामा एकछिन अफ गर्छु होइन, नत्र भने म दिनैभरि अन राख्नेछु। राइडहरू कति कति रहेछ अनि त्यसपछि थाहा हुनेछ नि त होइन। यदि राइड दियो भन्दा पठाउमा नै फाइदा हुन्छ, त्यो त अब भनिराख्ने कुरै नि, त्यो त भनिराख्नै पर्दैन। इनड्राइभमा भन्दा पठाउमा धेरै नै फाइदा हुन्छ। ठिकै छ गाइज होइन, आजको मेरो भिडियो अलिकति फरक हुनेवालामा छ, सो हेर्दै गर्नु होला अन्तिमसम्म भिडियो, अनि कस्तो लाग्छ अन्तिममा गएर प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियोलाई चाहिँ म सुरु गर्न चाहन्छु। कृपया भिडियोलाई हेरेर इन्जोय गर्दै गर्नु होला है त। ल गाइज है, मेरो चाहिँ आजको फर्स्ट राइड लागिसकेको छ पठाउमा। 6:34 जाँदाखेरि आजको फर्स्ट राइड लागेको छ। मैले अघि नै पनि भनिहालेँ होइन, आज चाहिँ मैले फुल पठाउ मात्रै गर्नेवालामा छु है त। सो आज फुल डे पठाउ गर्दाखेरि मलाई पठाउले के कति राइड दिँदो रहेछ होइन, सो सम्पूर्ण कुरा म तपाईँहरूले देखाइ नै हाल्नेछु। सो गाइस पहिले चाहिँ म प्यासेन्जरलाई पिकअप गर्छु अनि त्यसपछि भेटौँला है त। तपाईँ हो
7 बजे पुग्नु पर्ने मान्छे सुतेको सुते भएछु म त।
अनि रेडी नै भएर हिँड्छ तपाईँ, म त्यत्रो टाढाबाट आइसक्दाखेरि पनि 7 बजी त पुगिहाल्छ नि, किन आत्तिनु भएको त?
पुग्न त पुग्छ नि, नपुग्ने होइन।
अनि के त
हजुर
मेकअप सेकअप गर्न पाएन भनेर हो?
होइन, मेकअप गर्दिनँ यार, तातो पानी राम्रोसँग खान पाएन भन्ने कुरा।
ए सामोकोसी चोकमै हो?
हजुर त्यो खै मैले बिर्सियो कि यता भित्रपट्टि सोच्नुपर्छ।
कस्तो बिर्सिनु भएको नि आफू जानुपर्ने ठाउँ नि,
अस्ति एक दिन गएको हो अनि
के को लागि हो र?
बारिस्ता सिक्न हो।
ए बारिश त सिक्दै हो।
हजुर
भनेपछि आज तातो पानी खान पाउनु भएन है?
नै
अब चिसो हावा खानु नि त मजाले।
कहाँ यस्तो रुगा खोकी लागेको बेलामा
अनि के गरौँ त नि, हावा नै चिसो छ त। म त हतारै होला ढिलै भइरहेको होला भनेर यस्तो कुदेर आएँ के, लास्टमा त रेडी नै भएर हिँड्छ भने फेरि। अनि बसमा जानको लागि त 5 बजी उठ्नु पऱ्यो नि त।
उठेको निदाएछु कि म फेरि।
ए उठेर पनि फेरि निदाएको, अनि त्यहाँबाट त बस त आउँदैन त फेरि।
ए तल चोकसम्म हिँडेरै आउने अनि चोकबाट।
त्यो कुन यो चोकमा? अनि यहाँसम्म आउने 1 घन्टा लाग्छ होला।
कहाँ हिँड्न त छिटै हिँड्छु म।
हो? कहाँ हो घर? त्यतै हो तपाईँको?
मेरो घर त उता तनहुँ हो खास, अनि अहिले माइजूकोमा आएको।
ए ए ए ए बारिस्टर सिक्नको लागि आएको?
हजुर, लास्टै टाढा पर्दो रहेछ त्यसका बाजे।
अनि त्यहाँबाट त न गाडी पाउँछ भन्ने टाइममा गाह्रो छ नि।
अँ के झ्याउ,
अब बारिस्टर कोर्स कम्प्लिट गरेर यहीँ जागिर गर्ने विचार गरे कि विदेश जाने विचार गरे त अब?
अब विदेश जानु नि,
है?
यहाँ जागिर गरेर के गर्नु?
किन त नि यस्तो स्वर्ग जस्तो देशलाई छोडेर,
हजुर,
यस्तो स्वर्ग जस्तो देश छोडेर किन जान लाग्नु भएको त नि विदेश?
ए स्वर्ग जस्तो देश भनेर के भन्नु र,
त्यस्तो लाग्दैन तपाईँलाई?
लाग्दैन मलाई त।
मलाई त आफ्नै देश प्यारो लाग्छ, जसले जस्तै जे भन्यो पनि।
खै गर्न सक्नेले त गर्न सक्छन् कि अब,
अनि विदेश गएर पनि के तपाईँ अब ऊ त्यो रुखको पात टिप्न गएको जस्तो होइन, कामै घोट्ने हो, झन् यहाँ भने दुःख हुन्छ।
त्यही त नि।
हुन त यस्तो नि त फेरि त्यहाँ गएपछि श्रमको चाहिँ उचित मूल्याङ्कन हुन्छ नि त।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
अब हाम्रो यहाँ चाहिँ त्यो छैन क्या, लुट्न सक्नेले लुट्छ यहाँ, जसले श्रम गर्छ, जसले के भन्छ मेहनत गर्छ, उसको चाहिँ यहाँ सम्मान छैन क्या।
हुँदैन, त्यही भएर त हो नि, अब लुट्न सकिँदैन।
अब
सोझो साझो बानी,
त्यही त नि, त्यो पनि अर्को कुरा हो।
जसले अँ अँ भन्यो अँ भनी बस्ने बानी, अब के गर्नु त, लुट्न सकिँदैन।
यदि राम्रो भइदिएको भए त आफ्नो देश छोडेर को जान्थ्यो होला त है?
को जान्थ्यो र बाबै आफ्नो घर परिवार छोडेर टाढा।
अनि है किन दुई दुईवटा बोक्नु भएको त नि, एउटै मान्छेले दुईवटा भयो। ल thank you. ल अर्को राइड पनि बजिहाल्यो, 16 खुट्टे चोक। तर कहाँ छ यार यो मान्छे? आमामा। हेलो हजुर, कहाँनिर हुनुहुन्छ तपाईँ? ल एकछिन टाइम लाग्छ होला, 4-5 मिनट, यहाँ अलिक टाढो छु कि म। अब के गर्नु त नि, आउनु त आउँछु म। ओके ल ल ल ल आइहालेँ। ओ my God, कहाँ हो यार यो त, हैट। ल गाइज है, सेकेन्ड राइड पनि लागिसकेको छ लाग्नु त, तर यो राइड पनि टाढै छ कि यार, 2 किलोमिटर जति रहेछ यो पनि। मामभोलि आज पठाउ मात्रै गर्छु भनेको झन् पठाउ डुबाउँछ क्या यार माम भारत। सो ठिकै छ गाइज, पहिला म पेसेन्जरलाई भेट्छु अनि त्यसपछि तपाईँहरूसँग भेटौँला है त। सासै फुलिनु भएको तपाईँको?
हजुर
सासै फुलिनु भएको त?
मान्छेले ढिलो भइसक्यो। अनि
अनि त्यस्तो सासै फुलिने गरेर नि ढिलो हुन्छ त?
को याङ्गो भन्ने यहाँ के अरे डाउनलोड के अरे पठाउ त्यो बुक गरेको है, यस्तो रिस उठ्ने।
किन?
टाढो छ, टाढा छ अरे। अनि यहाँ टाढा भयो भने चाहिँ किन आशा गरिदिन्छ अनि अर्काको।
अब याङ्गोको चाहिँ मलाई थाहा भएन, म याङ्गो चलाउँदैन। हाम्रो पठाउको चाहिँ एक्सेप्ट गर्नु भने रेटिङ घट्छ क्या, त्यही भएर एक्सेप्ट गर्नै पर्ने हुन्छ। अहिले म पनि टाढै हो नि, 7:30 भइसक्यो यहीँ, के को 7 बजीको कुरा हो,
7:30, 7:05 भएको छ र
7:30 भइसक्यो मेरोमा त।
होइन।
तपाईँको बिग्रिया रहेछ त्यसो भए। याङ्गोको चक्करमा लागेर ढिलो भयो है।
याङ्गोलाई यस्तो रिस उठ्ने भने
अनि इनड्राइभ गर्नुपर्छ नि, इनड्राइभ नजिक नजिक पाउँछ त।
इन्डियाबाट हाम्रो लोकेसनै देखाउँदैन कि माथि हो कि मेरो।
ए भनेपछि आज तपाईँलाई याङ्गोले ड्याङ्गो निकालिदियो।
अँ भने
आज मलाई त्यस्तै यस्तै मान्छे मात्रै भेटिरहेको छ फेरि, हतार भएको मान्छे मात्रै, के भएको त्यही पनि टाढा टाढाबाट आउँछ फेरि। अनि के को लागि हो र तपाईँ बिहानै यस्तो हतारमा?
मेरो बेलुका फ्लाइट हो कि कन्सल्टेन्सी जानु छ।
बेलुका फ्लाइट हो?
अँ
कहाँको हो?
जापानको।
जापानको? ए ल त्यसो भए राम्रोसँग जानु होला, शुभ यात्रा।
हस् हस्,
तपाईँको फ्लाइट रमाइलो होस् है त।
Thank you.
केमा हो? स्टुडेन्टमा हो?
स्टुडेन्टमा
अनि गइसकेपछि नेपाल चाहिँ अब कति वर्ष फर्किनु त?
फर्किने अब 5 वर्षपछि एकैचोटि वर्किङ
एकैचोटि 5 वर्षपछि है। आमा आमा आमा, कसरी बस्न सक्नुहुन्छ हौ मान्छेहरू?
किन
कति वर्ष पढ्नुपर्छ त्यहाँ गएर भनेको?
त्यहाँ गएर 18 महिना चाहिँ भाषा सिक्ने हो, 2 वर्ष कलेज पढ्ने हो,
उतै टोटल गरेर 2 वर्ष?
4 वर्ष जम्मा।
ए बा,
4 वर्ष पुरा भएपछि वर्किङ लाग्छ, अन्त वर्किङ लाग्ने अनि आउने घर।
त्यसपछि त फुल टाइम काम गर्न पाउँछ होला नि त होइन?
अँ, पढ्नु पर्दैन, झन्झट हुँदैन नि त।
भनेपछि अहिले 4 वर्षसम्म चाहिँ काम पनि गर्नै पर्छ है, गाह्रो रहेछ त्यसो भए।
के नै गर्न सजिलो छ र।
अनि त्यस्तो गाह्रो ठाउँमा किन जान लागेको त यस्तो यहाँको?
अब त्यस्तै गाह्रै रोजेपछि अब जानै पर्यो नि।
ल आज चाहिँ भने मेरो पठाउ पनि गाउँले भेट भइसक्यो अरे। यो भिडियो हेरिराखेको दर्शकहरूलाई के भनिदिनु न भनेको तपाईँको मुखबाट?
ए, तपाईँ भिडियो गरिरहनु भएको हो?
हो हो भने
म केही बोल्दिनँ, मलाई त थाहै थिएन।
बोलिदिनु न 2 शब्द।
नै भन्दिनँ म त।
त्यही पनि तपाईँ अब नेपाल छोडेर जाँदै हुनुहुँदो रहेछ आज।
म नेपाल छोडेर गए पनि त अब राम्रोसँग चलाउनु नेपाल बसेर गर्न सक्यो भने नेपालमा पनि छ, त्यही हो।
अँ
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
ल thank you. ल फेरि पनि एकचोटि शुभ यात्रा है त, राम्रोसँग जानु होला। ल गाइज है, गाउँले बहिनी रहेछ। पठाउमा दुईवटा राइड त जसो तसो कम्प्लिट गराएँ होइन। दुइटै राइडको पिकअप पोइन्ट चाहिँ अलिक टाढो थियो कि मामफले के भएको खोइ आज ए पार्यो भुतुक्कै। ल त गाइस 10:28 गइसकेको रहेछ होइन। मैले चाहिँ राइड एक्सेप्ट गरिसकेको छु। खाना खाएर निस्केको है त म। बिहान मलाई राइडै दिएन कि पठाउले, अनि त्यसपछि भोक पनि लागिरहेको थियो र कोठा पनि नजिकै थियो नि त। सो त्यही भएर म चाहिँ कोठामा आएर यसो खानासाना खाएर निस्किन्छु भनेर खाना खाएर एकछिन बसेँ होइन। अनि त्यसपछि पठाउ खोलेको ठ्याक्कै यता जडीबुटीतिरको राइड पनि लागिहालेँ। सो म लिनको लागि जाँदैछु है। यता सिङ्गल स्ट्रिट साइडमै हुनुहुन्छ कि अरे सायद उहाँ चाहिँ, यता आदर्शबाट अलिकति माथितिर होला। जहाँ भए पनि म लोकेसन हेरेर जानेछु। अनि त्यही नै गाइज होइन, आज चाहिँ फुल पठाउको मात्रै हुनेछ है त। सो सुरुमै पनि मैले भनिहालेँ आजको भनेको फुल पठाउ मात्रै गर्नेछु म, किनभने पठाउ र इनड्राइभलाई मैले कम्पेरिजन गर्नेछु क्या होइन। कुन गर्दाखेरि फाइदा होइन अनि कुनमा चाहिँ धेरै राइड आउँछ त। सो यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले पक्कै पनि जान्नुहुनेछ, बुझ्नुहुनेछ होइन, पठाउ गर्दा ठिक या इनड्राइभ गर्दा ठिक होइन। त्यसको लागि चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। र यो भिडियो हेरिसकेपछि भर्खर आउँदै गरेको राइडर साथीहरूलाई पनि डिसाइड गर्न सजिलो हुनेछ, पठाउ गर्दा ठिक या इनड्राइभ गर्दा ठिक भनेर होइन। सो हुन त योभन्दा पहिला फुल टाइम पठाउ मात्रै पनि गरेको छैन मैले, फुल टाइम इनड्राइभ मात्रै पनि गरेको छैन, दुइटै मिलाएर गर्थ्यो क्या। दुइटै गर्दाखेरि अब इनड्राइभलाई त खासै इफेक्ट पर्दैन होइन, अनि पठाउलाई चाहिँ अलिकति इफेक्ट पर्दो रहेछ क्या। अब पठाउमा चाहिँ के छ भने रेगुलर तपाईँले अब पठाउ मात्रै गरिराख्यो भने तपाईँले पठाउले राइड दिने हो होइन, अनि कहिले अफ कहिले अन गर्दाखेरि पठाउले चाहिँ राइडहरू दिन मान्दैन क्या, पठाउलाई चाहिँ अलिक इफेक्ट पर्दो रहेछ होइन। त्यसरी गर्दाखेरि ठिकै छ। अब पहिला म यो पेसेन्जरलाई पिकअप गर्छु अनि त्यसपछि भेटौँला। र बाँकी कुरा भनेको यस्तै हो, दिनभरिमा अब आज पुरै गफ सफ कुराकानी हुनेवालामा छ हाम्रो चाहिँ होइन बेलुकासम्म। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भनिसकेको थियो तपाईँहरूलाई होइन, इनड्राइभ र पठाउको चाहिँ मैले फुल कम्पेरिजन भिडियो ल्याउनेवालामा छु भनेर। सो फाइनली आज मैले पठाउको चाहिँ कम्प्लिट गराएको छु भन्नुपर्छ होइन। धेरै समय त गर्न पाइएन। सो देख्न सक्नुहुन्छ होइन, म डिटेलहरू राखिदिनेछु कति बजीदेखि कति बजीसम्म गरेको रहेछ होइन। सुरुमा मैले अर्निङको कुरा गर्न चाहेँ होइन। अर्निङको कुरा गर्नुपर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ 2150 रुपियाँ टोटल अर्निङ भएको रहेछ होइन। जसमा मलाई लाग्छ दुईवटा जति चाहिँ अफलाइन छ यसमा होइन, अरू बाँकी भनेको सबै पठाउकै हो होइन। यहाँ देख्न सक्नुहुन्छ 180 फर्स्ट राइडको, अनि त्यसपछि आएर लास्ट राइड भनेको कति थियो भने लास्ट राइड भनेको यही 100को थियो होला सायद लास्ट राइड होइन। र त्यो पनि म देखाइहाल्छु तपाईँहरूलाई। देख्न सक्नुहुनेछ पठाउमा आज मैले टोटल ट्रिपको कुरा गरौँ पहिला होइन। टोटल ट्रिपको कुरा गर्नुपर्दा यहाँ सर्लक्क देख्न सक्नुहुन्छ होइन, 14वटा रिक्वेस्ट एक्सेप्ट गरेको रहेछ होइन, जसमा मैले कम्प्लिट गराएको भनेको 13वटा हो। अनि 13वटा ट्रिप कम्प्लिट गर्दाखेरि मैले कति पाएँ त 1596.77 पैसा चाहिँ मैले पाएको रहेछ। अनि यहाँ त जम्मै 1600 मात्रै छ। अनि त्यहाँ 2150 कसरी भन्नु होला फेरि होइन, मैले अघि नै भनिहालेँ होइन, जसमा दुईवटा अफलाइन पनि छ। अनि त्यसपछि अब पठाउलाई तिर्नुपर्ने पैसा पनि मैसँग रहन्छ नि त होइन, त्यो कुरा पनि बुझ्नु होला तपाईँहरूले होइन। यहाँ सबै डिटेलमा म तपाईँहरूलाई देखाइ नै हाल्नेछु मैले पठाउलाई टोटल कति पे गरेको रहेछ आज, अनि मैले कति पाउने रहेछ होइन। सो मैले पाउने यही नै हो पठाउबाट। अनि मैले देख्न सक्नुहुन्छ टोटल भनेको पठाउमा मात्रै 1875 ट्रिप फेयर है, यो चाहिँ 1875 टोटल पठाउमा गरेको रहेछ भने बाँकी दुई ट्रिपले गर्दा 2150 भएको हो। अनि जसमा पठाउको कमिसन भनेको 255 तिरेको रहेछ होइन। सो अनि त्यहाँबाट देख्न सक्नुहुन्छ होइन, फर्स्ट राइड मैले कति बजी एक्सेप्ट गरेको रहेछ देख्न सक्नुहुनेछ। फर्स्ट राइड भनेको मैले बिहान 6 बजेर 29 मिनटमा कम्प्लिट गराएको रहेछ भने लास्ट राइडको कुरा गर्नुपर्दा 2 बजेर 32 मिनट भयो त। सो फुल दिने चाहिँ मैले आज गर्न पाएन, जति गरेको छु होइन यही नै हो। जस फुल दिनै गर्न पाएको थियो भने राम्रै हुन्थ्यो होला, बिचमा खाना खाँदाखेरि अलिकति ग्याप भयो होला, त्यो पनि छ नि त कुरो। फेरि मैले 6:30 बजी भनेपछि 7 8 9 10 11 12 1 2 8 घन्टा काम गराएर रहेछ आज। 8 घन्टा पनि 1 घन्टा खानाको लागि छुट्याइदिउँ होइन, 7 घन्टा टोटल 7 घन्टा मैले पठाउ मात्रै गर्दाखेरि 2150 रुपियाँ अर्निङ गरेको रहेछ होइन। जसमा पठाउ कमिसन तिरेर 1596, अनि त्यसमा दुई र अफलाइन जोड्दाखेरि त्यही नै हो होइन। 2150मा 255 घटाउँदाखेरि कति हुन्छ त अब हिसाब गर्नु होला। सो यही नै हो होइन। इनड्राइभको पनि देख्न सक्नुहुन्छ, देखाइदिइहाल्छु म तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ 0 रुपियाँ छ होइन। मैले आज इनड्राइभ छोएको पनि छैन, गरेको पनि छैन। सो त्यही नै हो गाइज होइन। भोलि चाहिँ म फेरि फुल इनड्राइभको मात्रै लिएर आउनेछु है त। पठाउ चाहिँ मैले गर्ने छैन, इनड्राइभमा के कस्तो हुँदो रहेछ होइन। सो म त्यसको पनि भिडियो लिएर आउनेछु भन्दै आजको लागि चाहिँ भने यति नै र भोलि अर्को भिडियोसम्मको लागि म तपाईँहरूमा छुट्टिने अनुमति चाहन्छु। हस् त नमस्ते, बाई बाई। तपाईँहरूको दिन शुभ बितोस्। See you again, love you all है त।